पाल्पाको काठमाडौँ जनसम्पर्क समितिको आयोजनामा यो आयोजित यो सम्मान कार्यक्रम, यो सम्मान कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु। विशेष कारणले म अलिकति अगाडि नै मैले तपाईँहरूबाट बिदा माग्नु परेको छ र यो आजको यो कार्यक्रममा म केवल भाइहरू, विद्यार्थी भाइहरू, सम्पर्क समितिका साथीहरूको आग्रहलाई सहर्ष स्वीकार गर्नको लागि र तपाईँहरूलाई विशेष गरिकन आज सम्मानित हुने सबैलाई शुभकामना दिनको लागि म एकदम छोटो समयमा मात्रै उपस्थित हुन सकेँ। क्षमा गर्नुहोला। मलाई अर्को कार्यक्रम अहिले जोडिनु पुग्यो, दुईटा गाँसिएछ कार्यक्रमहरू यही हलमा, यही भवनमा। यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। यसमा अहिलेका परीक्षाहरूमा राम्रो नतिजा ल्याउने प्रतिभाशाली विद्यार्थी भाइबहिनीहरूलाई सम्मान मात्र भएको छैन, अरू प्राध्यापकहरू, अरू विशिष्ट क्षेत्रमा योगदान दिने महानुभावहरूलाई पनि हामीले यहाँ सम्मान गरेका छौँ र अत्यन्त योग्य पात्रहरूलाई आज सम्मान भएको छ। म उहाँहरू सबैलाई मेरो तर्फबाट बधाई र शुभकामना दिन चाहन्छु। र अहिले मैले धेरै कुराहरू भन्नु छैन, दुई तिनवटा कुराहरू छोटकरीमा भन्न चाहन्छु। एउटा कुरो त जसले यत्रो राम्रो जीवनमा मेहनत परिश्रम गरेर एउटा उत्कृष्टता हासिल गर्नुभएको छ, तपाईँहरू सबैलाई मेरो शुभकामना सँगै तपाईँहरूले आफ्नो जीवनमा विशेष गरिकन एउटा कर्तव्यपरायणता, कर्मशीलता र निष्ठा र लगनशीलता, यसैबाट तपाईँहरू अगाडि बढ्नुहोला। आफ्नो निष्ठाले मान्छे महान बन्छ र यो निष्ठाको लागि म तपाईँहरूलाई शुभकामना दिन्छु। अर्को कुरा, नेपालमा अझै पनि शिक्षाको पद्धतिबारे राम्रो प्रबन्ध हामीले गर्न सकेका छैनौँ। शिक्षा कस्तो हुनुपर्ने, पाठ्यक्रम कस्ता हुनुपर्ने, शिक्षा प्राप्त गरेर कस्तो नागरिक निर्माण हुनुपर्ने, यतापट्टि राष्ट्र अझै पनि गम्भीर हुन जरुरी छ। शिक्षाको बारेमा अझै हामीले चिन्तन गर्न पर्ने छ र शिक्षाले नै राष्ट्रलाई उन्नतिको बाटोमा अगाडि बढाउँछ र अपार यो प्राकृतिक सम्पदा भएको नेपालमा त्यही अनुसारको शिक्षा हाम्रा सम्पदाहरूलाई, हाम्रा सम्भावनाहरूलाई उद्घाटन गर्न सक्ने, यसलाई उपयोगमा ल्याउन सक्ने शिक्षा र यसबाट हाम्रो जीवनलाई सुखमय बनाउने शिक्षा, हाम्रो समाजलाई शान्तिपूर्ण र खुसियालीपूर्ण समृद्ध समाज बनाउने शिक्षा आजको नेपाललाई आवश्यक छ र हामीले शिक्षाको बारेमा अझै गम्भीर हुनुपर्छ, शिक्षाविदहरूले अझै चिन्तन गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र सही शिक्षा सही के को लागि, आज हामी के गर्दाखेरि हाम्रो मुलुकको समृद्धिलाई अगाडि बढाउन सक्छौँ, त्यो किसिमको शिक्षा, के गर्दा हाम्रो प्रकृतिलाई हामी उपयोगमा ल्याउन सक्छौँ, त्यो किसिमको शिक्षा, के गर्दा हाम्रो जीवनलाई हामीले चाहिँ सफल पार्न सक्छौँ, त्यो किसिमको शिक्षा आज चाहिएको छ। अब शिक्षाको बारेमा हामी चिन्तन गरौँ। राष्ट्रको राजनीतिको बारेमा यति लामो सङ्घर्ष गरेर 70 वर्षदेखिको लामो सङ्घर्ष पश्चात हामीले बल्ल बल्ल राजनीतिक प्रणालीको टुङ्गो लगायो, यो संविधान जारी गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिलाई अब सफल पार्नुको अर्को विकल्प छैन। यहाँ बारम्बार प्रयोग गर्ने, नेपाललाई सधैँ प्रयोगको थलो बनाइरहने र नेपाललाई जहिले पनि अस्थिर राखेर मुलुकलाई विकास गर्न नदिने, मुलुकलाई जहिले पनि यस्तै अवस्थामा, द्वन्द्वको अवस्थामा राखी छोड्ने प्रयत्नहरू छन्। यी प्रयत्नहरू नेपालीले बुझ्नु पर्यो, नेपालको राजनीति गर्ने मान्छेहरूले पनि बुझ्नु पर्यो। नेपालको राजनीति अहिले हाम्रो प्राध्यापक सङ्घको महासचिवले भन्नुभयो, हिंसा कलह के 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 के, यहाँ कलह होइन। यहाँ वास्तवमा हामीले हाम्रो ठाउँबाट के कर्तव्य निभाउने हो मातृभूमिप्रति, यो राष्ट्रप्रति, र हाम्रो चिन्तन कता केन्द्रित हुनुपर्ने हो, सत्ता केन्द्रित हो कि राष्ट्र केन्द्रित हो, समाज केन्द्रित हो कि के केन्द्रित हो। आज अलिकति एनालिटिकल, अलिकति विश्लेषणात्मक, अलिकति समीक्षात्मक सोचको आवश्यकता छ बुद्धिजीवी वर्गहरूमा। र अब समाजमा हरेक किसिमका प्रवृत्तिहरू हुन्छन्। अब यी प्रवृत्तिहरूमा हामीले कस्तो प्रवृत्तिलाई प्रोत्साहित गर्ने हो, कस्तो राजनीतिलाई प्रोत्साहित गर्ने हो। मुलुकको राजनीति सफा नभइकन, मुलुकको राजनीति सम्मानित क्षेत्र नबनिकन मुलुकमा प्रगति गर्ने एउटा प्रेरणा शक्ति त्यो चाहिँ नि कमजोर हुन्छ। वास्तवमा मुलुक अहिले कमजोर अवस्थामा छ र मुलुकको अवस्थालाई हामीले गम्भीर भएरै सोच्नुपर्छ। र नेपालमा राजनीति सम्मानित क्षेत्र बन्न सकेको छैन। जनतामा वितृष्णा छ र जनतामा निराशा अझै पनि विद्यमान देखिन्छ। यो किन निराशा, किन वितृष्णा, यसको कारण खोज्ने कि नखोज्ने? हाम्रा कुन चरित्रले, हाम्रा कुन क्रियाकलापले आज जनतामा चाहिने यो वितृष्णा अझै विद्यमान रह्यो? यत्रो परिवर्तन आएर पनि यो परिवर्तन अझै अनिश्चित किन, अझै चाहिँ सुस्थिर हुन किन सकेन? यतापट्टि हामी गम्भीर हुने कि नहुने? मूल कुरा त्यो हो। मूल कुरा चाहिँ हाम्रा प्रवृत्तिहरूमा सुधार हुने कि नहुने, हाम्रा चरित्रहरूमा सुधार हुने कि नहुने। हामीले मुलुकलाई साँच्चीकै देशप्रति नारा मात्रै राष्ट्रवादको लगाएर अनि सत्ताको भर्याङ मात्र त्यसलाई बनाउने राजनेताहरू खोज्या हो कि देशभक्त राजनेता खोज्या हो? आज त्यो छ। आज यो देशमा यो नक्कली राष्ट्रवादभन्दा देशभक्तको खाँचो छ। देशभक्ति हाम्रो हृदयमा पलाउनुपर्छ। देशप्रति माया, जनताप्रति माया र यो जनताको हालतप्रति चिन्तनशीलता, यो चाहिँ आजको आवश्यकता छ। जसरी हुन्छ लटर पटर गरेर सत्ता हत्याउने खालका जुन खेलहरू छन्, जसरी पनि सत्ता हत्याउने जे जे गरेर हुन्छ। आज मुलुक यत्रो भ्रष्टाचारको चाहिँ दलदलमा फँसेको देखिरहेको छ। के भइरहेको छ? जसरी हुन्छ पैसा जम्मा गर, त्यो पैसाले सत्ता कब्जा गर, अनि त्यहाँदेखि मुलुकलाई अन्धकारमा राख। योबाट देशलाई मुक्त गर्ने जरुरी छ। आज सबैभन्दा बढी चिन्ता नेपालका बुद्धिजीवीले गर्नुपर्ने छ। नेपालका बुद्धिजीवीहरू सत्ता कता हो त्यतै त्यतै खोजी खोजी भन्दा आज सत्तालाई ठाउँमा राख्ने एउटा नैतिक शक्ति, एउटा उच्च मनोबल लिएर देशलाई करेक्सन गर्ने, राष्ट्रलाई र यो समाजलाई लोकतान्त्रिकरण गर्ने, यो चाहिँतिर आज सबैको ध्यान जाओस्। विद्वताको अर्थ मैले त्यसरी नै बुझ्छु। र आज चाहिँ बौद्धिकताको प्रयोग राष्ट्रमा सृजनशीलताको लागि, राष्ट्रमा एउटा चाहिँ देशभक्ति जन्माउनको लागि होस् भन्ने कामना गर्दै म मेरा भनाइहरूलाई अहिले छुट्याएर मलाई अर्को कार्यक्रममा जानुपर्ने हुनाले म तपाईँहरूबाट बिदा हुन्छु। तर आज देशमा अहिले पनि अस्थिरताको जुन खेल आउँदैछ, जुन मुलुकमा चाहिँ यत्रो व्यवस्था आएर पनि यो व्यवस्थालाई अस्थिर गराइराख्ने जुन खेलहरू भएका छन्, ती खेलहरूबाट हामी सबै सावधान बनौँ, म यही कुरा भन्न चाहन्छु। र अहिले देशका प्रधानमन्त्रीले आफै भन्नुभयो 17 साल ल्याउन लागेको छ भनेर। 17 साल आउन लागेको यदि।
भएर भने हो भने उहाँले त्यो अनुसारको प्रयत्न गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो अनुसारको परिवर्तनका वाहक शक्तिहरूसँग सामञ्जस्य कायम गरेर मुलुकलाई जोगाउने, परिवर्तनलाई जोगाउने काम यो देशको सत्ताको माथि शिखरमा पुगेकाहरूले गर्ने हुन् कि अथवा मुलुकलाई केवल ढाँटेर मात्रै जिन्दगीमा सत्ता हत्याएर बस्ने हो, त्यो ढाँट छलको व्यवस्था कति चल्ने हो, यही कुराको प्रश्न गर्दै म तपाईँहरूलाई फेरि शुभकामना दिएर बिदा हुन्छु। जय नेपाल।